आज हामी प्लेनबाट ट्राभल गर्दा प्लेनभित्र हुने इक्विपमेन्टहरू जसको बारेमा हामीलाई जानकारी हुनु आवश्यक छ, त्यस्ता इक्विपमेन्टहरूको बारेमा हामी जान्नेछौँ। साथै ती इक्विपमेन्टहरूको नामहरू र यसलाई प्रयोग गर्ने तरिका जान्नुको साथसाथै ती प्लेनका भोकाबुलरीहरूलाई हामीले सेन्टेन्समा कसरी प्रयोग गर्ने भन्ने कुरा पनि जान्नेछौँ। पहिलो भोकाबुलरी हो सिट। कारको, बसको सिट भने जस्तै प्लेनको सिटलाई पनि हामी सिट नै भनेर भन्छौँ। यसको मिनिङ चाहिँ the place where you sit during the flight हो। अर्थात् यात्राभरि तपाईँ बस्ने ठाउँलाई सिट भनिन्छ। यसलाई सेन्टेन्समा पनि प्रयोग गरी हेरौँ। I sat in my seat and fastened my seat belt before take off. म सिटमा बसेँ र प्लेन उड्नु अगाडि मैले सिट बेल्ट बाँधेँ। यसलाई फेरि सुन्नुहोस्। I sat in my seat and fastened my seat belt before take off. Next vocabulary हो seat belt. Seat belt, a strap you wear around your waist for safety during takeoff, landing or turbulence. Seat belt भनेको चाहिँ प्लेनको यस्तो एउटा फित्ता हो जुन तपाईँ तपाईँको कम्मरमा बाँध्नुहुन्छ। यसले प्लेन उड्ने बेला, ल्यान्डिङ हुने बेला र कुनै समस्या परेको बेला सेफ्टीको काम गर्दछ। यसलाई सेन्टेन्समा पनि प्रयोग गरी हेरौँ। The flight attendant reminded everyone to wear their seat belts. Flight एटेन्डेन्टले प्रत्येक व्यक्तिलाई सिट बेल्ट पहिरनको लागि सम्झाउनु भयो। फ्लाइट एटेन्डेन्ट भनेको चाहिँ नेपालीमा विमान परिचर हो। यसलाई एयर होस्टेस पनि भनिन्छ। यसलाई एकपटक फेरि सुन्नुहोस्। The flight attendant reminded everyone to wear their seat belts. Window seat. प्लेनमा झ्याल नजिकैको अथवा झ्यालसँगैको सिटलाई विन्डो सिट भनिन्छ। A seat next to the plane's window. झ्यालबाट प्लेन बाहिरको रमाइलो दृश्यहरू हेर्न विन्डो सिट बढी प्रयोग हुन्छ। I loved watching the clouds from my window seat. मलाई झ्यालको सिटबाट बादलहरू हेर्न रमाइलो लाग्यो। यसलाई इङ्ग्लिसमा एकपटक फेरि सुन्नुहोस्। I loved watching the clouds from my window seat. अर्को तपाईँले जान्नुपर्ने महत्त्वपूर्ण वर्ड छ सिट रिक्लाइन। सिट रिक्लाइन भनेको के हो, एकपटक अङ्ग्रेजीमा पढौँ। Adjusting your seat to lean back a little. तपाईँ सिटमा अलि पछाडि ढल्किएर बस्नको लागि सिट एडजस्ट गर्नुलाई सिट रिक्लाइन भनिन्छ। I recline my seat slightly to rest during the flight. फ्लाइटमा आराम गर्नको लागि मैले सिटलाई केही पछाडि ढल्काएँ। Let's learn once in English. I recline my seat slightly to rest during the flight. प्लेनभित्र तपाईँले जान्नुपर्ने अर्को महत्त्वपूर्ण इक्विपमेन्ट हो fasten seat belt sign. A light that tells you to put on your seat belt, usually during turbulence or landing. Plane landing गर्दा अथवा प्लेनमा केही आपत्तिजनक अवस्था आइपर्दा सिट बेल्ट बाँध्नको लागि लाइटद्वारा दिइने सङ्केतलाई फेसन सिट बेल्ट साइन भनिन्छ। ल, यसलाई सेन्टेन्समा प्रयोग गरी हेरौँ। When the fasten seat belt sign turned on, I quickly buckled up. Job fasten seat belt sign on भयो, अनि मैले छिट्टै सिट बेल्ट बाँधेँ। Listen it once. When the fasten seat belt sign turned on, I quickly buckled up. अर्को एउटा इन्टरेस्टिङ वर्ड सुन्नुहोस्, आयल सिट। यसको प्रनाउन्सिएसन आयल सिट हुन्छ। यसको मिनिङ चाहिँ a seat next to the aisles. यो भनेको चाहिँ अलि खुल्ला सिट हो। तपाईँ प्लेनमा यताउता जानु पर्यो भने कसैलाई डिस्टर्ब नगरिकन यताउता जान सक्नुहुन्छ, त्यस्तो सिटलाई आयल सिट भनिन्छ। कसै कसैले आयल सिटलाई विन्डो सिट भन्दा बेटर मान्दछन्। My friend prefers an aisle seat for easy access to the lavatory. मेरो साथी सजिलैसँग बाथरुम जानको लागि आयल सिटलाई मन पराउनुहुन्छ। My friend prefers an aisle seat for easy access to the lavatory. Another word is tray table. What is tray table? A small table that folds out from the seat in front of you. तपाईँको सिटको अगाडि फोल्ड गर्न मिल्ने सानो टेबललाई ट्रे टेबल भनिन्छ। तपाईँले ट्रे टेबलमा स्न्याक्स र ड्रिङ्क्सहरू राख्न सक्नुहुन्छ। I placed my drink and snacks on the tray table. मैले ट्रे टेबलमा ड्रिङ्क र स्न्याक्सहरू राखेँ। यसलाई एकपटक फेरि इङ्ग्लिसमा सुन्नुहोस्। I placed my drink and snacks on the tray table. Beverage cart. Beverage cart भनेको के हो? A trolley that carries drinks and snacks. प्लेनभित्र भएको यस्तो ट्रली हो जसमा ड्रिङ्क्स र स्न्याक्सहरू राखिन्छ। The beverage cart stopped by and I ordered a cup of coffee. Beverage cart मसँगै रोकिएको बेला मैले कफी अर्डर गरेँ। The beverage cart stopped by and I ordered a cup of coffee.
प्लेनभित्र अर्को महत्त्वपूर्ण इक्विपमेन्ट हो call button. A button you press to ask for help from a flight attendant. विमान परिचरसँग तपाईँले कुनै हेल्प माग्नु पर्यो भने त्यसलाई टच गरेर कुनै हेल्प माग्नुहुन्छ, जसलाई कल बटन भनिन्छ। I pressed the call button to request an extra blanket. मैले कल बटन थिचेर एक्स्ट्रा ब्ल्याङ्केट मागे। यसलाई फेरि एकपटक इङ्ग्लिसमा सुन्नुहोस्। I pressed the call button to request an extra blanket. Next important equipment inside the plane is overhead bin. A storage space above the seats for your bags. तपाईँको ब्यागहरू राख्नको लागि तपाईँको सिटभन्दा माथि भएको खाली ठाउँलाई ओभरहेड बिन भनिन्छ। I placed my carry on bag in the overhead bin. मैले मेरो क्यारी अन ब्यागलाई ओभरहेड बिनमा राखेँ। क्यारी अन ब्याग भनेको चाहिँ तपाईँले प्लेनमा यात्रा गर्दा तपाईँले हातमा झुन्डाएर लैजान मिल्ने सानो ब्याग हो। Cabin crew. The flight attendants who help keep you safe and comfortable. विमान परिचरहरू जसले तपाईँलाई सुरक्षित र आरामदायी तरिकाले रहनको लागि मद्दत गर्छन्, उनीहरूलाई क्याबिन क्र्यू भनिन्छ। यसलाई सेन्टेन्समा प्रयोग गरेर बुझ्ने कोसिस गरौँ। The cabin crew greeted us with a warm smile as we boarded. हामी विमान चढ्नासाथ क्याबिन क्र्यूहरूले न्यानो हाँसो गरेर स्वागत गरे। यसलाई एकपटक फेरि सुन्नुहोस्। The cabin crew greeted us with a warm smile as we boarded. The next important word is lavatory. Lavatory is the bathroom on the plane. प्लेनभित्र भएको बाथरुमलाई चाहिँ हामी ल्याभेटोरी भन्छौँ। I waited in line to use the lavatory during the flight. उडानको बेला मैले ल्याभेटोरी प्रयोग गर्नको लागि लाइनमा उभिएर बसेँ। I waited in line to use the lavatory during the flight. Oxygen mask. A mask that gives you oxygen in an emergency. Oxygen mask भनेको चाहिँ इमर्जेन्सी परेको बेलामा अक्सिजन आपूर्ति गर्ने मास्कलाई अक्सिजन मास्क भनिन्छ। यसलाई इङ्ग्लिसको सेन्टेन्समा प्रयोग गरी हेरौँ। The flight attendant demonstrated how to use the oxygen mask. Flight परिचरले oxygen mask कसरी प्रयोग गर्नुपर्छ भनेर प्रदर्शन गरेर देखाउनुभयो। The flight attendants demonstrated how to use the oxygen mask. In flight entertainment. फ्लाइटमा प्लेनभित्र प्रयोग हुने अर्को टर्मिनोलोजी हो in flight entertainment. In flight entertainment भनेको चाहिँ movies, music or games you can enjoy during the flight. उडानको बेला मुभिज, म्युजिक र गेमद्वारा इन्टरटेनमेन्ट गर्नुलाई इन फ्लाइट इन्टरटेनमेन्ट भनिन्छ। In flight entertainment. I watched a comedy movie on the in flight entertainment system. मैले इन फ्लाइट इन्टरटेनमेन्टको सिस्टम प्रयोग गरी कमेडी मुभी हेरेँ। Emergency exit. प्लेनमा उडान गर्दा इमर्जेन्सी एक्जिटको बारेमा तपाईँले जान्नु नै पर्ने हुन्छ। A special door used to leave the plane in an emergency. प्लेनभित्र कुनै आपत्तिजनक अवस्थामा बाहिर निस्किनु पर्यो भने प्रयोग गर्ने विशेष किसिमको ढोकालाई इमर्जेन्सी एक्जिट भनिन्छ। Let's use in the sentence. The passenger sitting by the emergency exit was given special instructions. Emergency एक्जिटसँगै बसेको प्यासेन्जरलाई विशेष प्रकारको इन्स्ट्रक्सन अथवा निर्देशनहरू दिइयो। आज तपाईँले यस भिडियोको माध्यमद्वारा प्लेनमा यात्रा गर्दा प्लेनभित्र भएका विभिन्न किसिमका इक्विपमेन्टहरू, तिनीहरूको अर्थहरू र तिनीहरूलाई प्रयोग गर्ने तरिकाहरूको बारेमा हामीले सिक्यौँ। यसका साथै आगामी भिडियोहरूमा तपाईँले यस्तै महत्त्वपूर्ण वर्डहरू जान्नुहुनेछ। यसको लागि आशा इन्टरनेसनल च्यानललाई सब्सक्राइब गर्न र हेर्न नभुल्नुहोला। Thank you very much.